श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशां वैजयन्तीं च मालां। बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालां। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। भगवानका मांगल्यमय अमृतहरू आस्वादन गर्दै आज दिव्य प्राकश्यमय परमात्माका अमृतहरू आस्वादन गर्न हेतु कर्णपटल, कर्णरूपी कटौरी थापिरहनुभएका भगवानका अमृत आस्वादन गर्नलाई तद्रूप हुनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका मांगल्यमय अमृत श्रवण गर्दै हजुरहरू मांगल्यमय कुश ग्रहणको पावन्यमय समय, पितृ सम्मान दिवस, सोमबार भगवान शिवको आराधना सहित दर्भ अथवा कुश ग्रहण गर्ने कार्यक्रम र यसको दिव्यमय महत्व र गर्नुपर्ने कार्यहरूको विषयमा यहाँहरूले बोधन गरिबक्सनुहुनेछ। सम्पूर्ण जनहरूलाई दिव्यमय महापर्व पितृ सम्मान दिवस एवं कुश ग्रहण महापर्वको हार्दिक मंगलमय शुभकामना सहित प्रभातकालीन प्रस्तुति प्रारम्भ हुन्छ। जय श्री राधे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो रामचन्द्राय। वासुदेवाय भजो रामचन्द्राय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वृन्दावन चन्द भजो राधे गोविन्द। वासुदेवाय भजो कृष्णचन्द्राय। ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवान की जय। समादरणीय भक्तवृन्दहरू, अखण्ड भगवान परमात्माको अनुग्रह जीव मात्रलाई परिरहेको हुन्छ। सर्वदा प्रकारद्वारा एक रसमय भगवान परमात्मा जीव मात्रका लागि अगोचर अव्यय आत्मा रूपमा विराजमान रहिबक्सिन्छ। त्यस्ता परमात्मा समय समयमा प्राणी मात्रलाई कल्याण गरिबक्सनका हेतु अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे अनेक रूपहरू धारण गरेर सो भगवान परमात्माको पदार्पण हुन्छ, भगवानको अवतार हुन्छ, भगवानको अवतार प्रभुले स्वीकार गरिबक्सिन्छ। परोक्ष वा अपरोक्ष रूपमा परमात्मा प्राणी मात्रका कल्याणका विषय गोठालो गरिरहनु भएको हुन्छ। यसैले गोधूली धुसरित गोपाल वेशम भनिएको छ। गोकुल भन्ने अर्थले इन्द्रियका मालिक, इन्द्रियका मालिक, बुद्धिका अधिष्ठारूप भगवान परब्रह्म परमात्मा सच्चिदानन्द आनन्द घन प्रभु हुनुहुन्छ। आज मांगल्यमय शुभमय समय भाद्रपद कृष्ण पक्षय अमावस्या सोमबार मांगल्यमय समयको आगमन भएको छ। हाम्रा घर दैलोमा पर्वहरूको आगमन भइरहेको छ। हामी मांगल्यमय रूपले भगवान परमात्मालाई हाम्रा घरमा अनेक रूपमा विराजमान गराउँदछौँ। हामीले नागराजलाई स्थापना गर्यौँ, घरका द्वारहरूमा ढोकाहरूमा स्थापना गरेर साक्षात् भगवान हर र हरिले किन सर्पको माला लगाउनुहुन्छ, किन शेषको शय्यामा भगवान शयन गर्नुहुन्छ भन्दा अनेक प्रकारका ग्रह दोषहरूबाट रहित हुनका लागि धर्मराजको पूजा हुने गर्दछ। यस्तै प्रकारद्वारा घर दैलोमा नागराजलाई स्थापना गरेर पूजन गर्नाले अनेक प्रकारका विद्युत अग्नि भयम नस्ति लिखितम गृहमण्डले, अथवा घरमा घरका द्वारहरूमा भगवानका नागराजका प्रतिमा भगवान स्थापित भएका भगवान परमात्माको स्वरूप नै दिव्यमय नागराजको स्वरूप हो भन्ने जानेर, नागराज भिन्न होइनन्, तर सम्पूर्ण ग्रह दोषादिहरूलाई अन्त्य गर्नेवाला, शरीरको रोगलाई निको गर्नेवाला, अनेक प्रकारका नशा सम्बन्धीका रोगहरू भए अनेक प्रकारका विघ्नहरूलाई नाश गर्नेवाला नागराज हुनुहुन्छ।
नागराज सर्वदा कल्याणका विषय, ठुला ठुला प्रकारका विघ्न आउँदैछन् भने हामीले नागेन्द्र हाराय त्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भनेर भगवान शिवको आराधना गर्दछ। किनभने भगवान आशुतोष त्रिपुरारी प्रभु सर्वदा नागको माला धारण गरी बक्सिन्छ, मुण्डमाला धारण गरी बक्सिन्छ, शरीरका अङ्गभरि भस्म लेपन गरेर सारा जीव मात्र प्रकृतिलाई भगवानले सुन्दरता प्रदान गर्नुहुन्छ। बाँचिन्जेल जीवहरू अनेक कार्य गर्दछन्, तर शरीरको अन्तिम राख भइसकेपछि त्यो शरीरको राख भगवान शिवले धारण गर्नुहुन्छ। यसैले भगवान शिव एकादश रुद्रका महारुद्र हुनुहुन्छ, महाकाल रुद्र शिव हुनुहुन्छ। त्यस्ता भगवानले सर्वदा नागको माला ग्रहण गर्नुहुन्छ। भगवान अनन्त शेष दाउ दयाल प्रभु सर्वदा सच्चिदानन्द आनन्द घन श्रीहरिलाई आसन रूपमा भगवानलाई शयन गर्नका लागि भगवानलाई सुन्दर देखिने गजुर नागराजको बन्दछ। र भगवान यसमा सेते शयनम, समुद्रमा जब शयन गरिबक्सिन्छ भगवानको आसन शेष नागको हुन्छ। त्यस्ता भगवान शेषाब्द शाही श्रीमन्नारायण प्रभु सर्वदा सारा ग्रह दोषादिहरूलाई रहित गर्नेवाला हुनुहुन्छ। त्यस्ता परमात्माले सर्वदा नागराजको सेवामा प्रभु राज गरिबक्सिन्छ। भगवानकै सृष्टि हो, तर अनेक प्रकारका विघ्नहरूलाई हटाउनेवाला नै नागराज हुनुभएको हुनाले जनहरूले सर्वदा भगवान शिवको आराधना गर्नुपर्दछ, भगवान विष्णुको आराधना गर्नुपर्दछ। अनि भगवानका आयुधहरूलाई शङ्ख चक्र गदा पद्मा डमरू त्रिशूल सर्प भगवानले लगाइबक्सिने मुण्डमाला गहनाहरूलाई बन्धन गर्नुपर्छ, आराधना गर्नुपर्छ, आयुधहरूलाई पूजा गर्नुपर्दछ, अङ्ग उपाङ्गहरूलाई पूजा गर्नुपर्दछ। यसबाट के हुन्छ भन्दा काम कसले बिगार्छ भन्दाखेरिमा अलि परका जनले बिगार्दछ। मालिकलाई भेट्न पनि त्यही तिनै जनहरूले दिँदैनन्, ग्रह दशा पनि उनीहरूले नै ल्याइदिन्छ। यसैले सबैलाई शान्ति गर्नका लागि सबैलाई मान गर्नुपर्छ, समय आउँदाखेरि मान गर्दै जानुपर्दछ। भगवान सबको सर्वदा जनहरूले आराधना गरेर प्रभुलाई पूजा गर्ने अनुरोध, हामीलाई विघ्न नहोस्, हामीलाई शान्ति होस्, आनन्द होस् भनेर भगवानको आराधना घरका मूल द्वारहरूमा नागराजलाई स्थापना गरेर भगवानको सम्मान सबैले गरेका छन्। सनातन धर्म प्रेमी जनहरू मात्र होइन, सम्पूर्ण जीव जगतले नै आनन्द चाहेको छ, निर्विघ्न होस् सारा कार्य भन्ने चाहेका हुन्छन्, सुख चाहेका हुन्छन्, सम्पदा चाहेका हुन्छन्। त्यसैले ती सबै प्रकृतिमा उद्बोधन भएका जनहरूले नागको पूजा गर्नुपर्दछ। भाषा अनेक होलान्, तर भगवानका मङ्गल्यमय स्वरूपको गान गर्नुपर्दछ। भगवान शिव, भगवान नारायण प्रभु, रघुकुल तिलक प्रभु राम नागराजको पूजाले प्रसन्न भइबक्सिन्छ। भगवती जगदम्बिका आमा आनन्दित बन्नुहुन्छ। यसैले हामीले पूजा गरेर दिव्यमय हाम्रा चाड पर्वहरूको आगमन हुँदैछन्, हामीलाई विघ्न नहोस्, हामीलाई वर्षभरि नै शान्ति मिलोस्, अनेक प्रकारका शरीरमा रोग व्याधिहरू नहुन्, हाम्रा कुल परम्परा पितृदेव इष्टदेव कुलदेव ग्रामदेव सबैलाई शान्ति मिलोस् भनेर हामीले पूजन गर्यौँ। अब यसपछि सबैलाई रक्षा होस् भनेर समय प्राप्त भयो। श्रावण शुक्ल पूर्णिमाका दिनमा रक्षा विधान गरेर यज्ञोपवीत धारण गर्ने, मङ्गल्यमय भगवानका मन्त्र जपादिहरू गरेर अनेक प्रकारका विघ्नहरूबाट शान्ति मिलोस्, विघ्न नपरोस्, ग्रहादि दोषहरू नलागुन्, आनन्द र सुख जीवलाई प्राप्त होस्।
कल्याण होस् भन्ने भावनाले भगवानका मङ्गल्यमय अभिमन्त्रित गरिएका यज्ञोपवीत, जनै र रक्षा विधान गरिएका रक्षा सूत्रहरू धारण गरेर मङ्गल्यमय भगवान परमात्माको सम्मान गरियो। घर घरमा सबै मिठा मसिना भोजनहरू बनाएर विशेष गरेर क्वाटी भोजन सबैले गरेका छन् र प्रकृतिको आनन्दलाई स्वीकार गर्दै जसले अलिकति उम्रिएका क्वाटीहरू भए विविध चिजहरू मिक्स गरेर मिसाएर भगवानलाई भोग लगाउँदछन्। तन्दुल आफूले ग्रहण गर्दछन् भने रोग लाग्दैन। यो औषधिजन्य भोजन हो। हाम्रा औषधि ट्याब्लेटहरू डाक्टरले दिएको औषधि मात्र औषधि होइन नि। औषधि त हाम्रो भोजन पनि औषधि हो। हाम्रो सागसब्जी सारा चिजहरू पनि औषधि हुन्, तर ठिक्क मात्रा मिलाएर समय मिलाएर भगवानलाई चढाएर अनि भोजन गर्नु पर्यो, त्यो औषधि हुन्छ। जल पनि औषधि हो, यसैले जन्दबी भनेको छ। यसमा अखण्ड शक्ति हुन्छ। वैद्य नारायण हो हरि, त्यसमा जन्दबी रूप भगवती सर्वदा जनको कल्याणका लागि शरीरका एक एक नसाहरूमा बगिरहेकी हुन्छन्। यसैले समय मिलाएर बिहान जुरुक्क उठ्ने बित्तिकै भगवानलाई स्मरण गरेर शरीरको विकारहरू चाहिँ जाओस् भन्ने भावनाले जलपान गर्नुपर्दछ। भगवानलाई जल निवेदन गरेर त्यो शरीरका लागि जलपान गर्नाले शरीरमा रोग निको हुन्छन्। भगवानलाई यी दिव्यमय समय पूर्णिमाको समय पश्चात भाद्रपदको आगमन भयो। भाद्रपदको मङ्गल्यमय समयमा सबैजनहरू खुसी देखिन्छन्। अलिकति श्रावण महिनाभरि भइरहेको हरियाली महोत्सव भाद्र महिनामा साक्षात् भगवान ऋषिकेश भगवान नारायण सबै जीवहरूका लागि आनन्दत्व प्रदान गर्न, पितृहरूको कल्याण गर्नका लागि सवारी भइबक्सिन्छ। यसमा भाद्रपद कृष्ण पक्ष औँसीको आगमन भनेको हाम्रा पितृहरूको सम्मान दिवस हो, पिताजीको सम्मान दिवस हो यो दिन। पिता साक्षात् तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः। माता च पार्वती देवी पिता देवो महेश्वरः। साक्षात् भगवान परमात्मा सम्पूर्ण प्राणीहरूका जगत गुरु हुनुहुन्छ। यो भगवान परमात्मा नै सर्वव्यापी जीव मात्रका अव्यय पिता हुनुहुन्छ। शक्ति स्वरूपिणी जगत जननी धरती माता साक्षात् प्राणी मात्रकी शक्ति स्वरूपिणी आद्या शक्ति हुनुहुन्छ। यसैले वन्दन गरिएको छ, आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिकां भगवती रक्षा गरुन् हर घडी। हे शम्भो शिव पार्वती पति विभो, हे ईश ब्रह्माण्डका प्यारा श्री हरिकार प्राणी सबका आत्मा जगतका पिता। हातैमा डमरू त्रिशूल र अनि बाघम्बरैको धरी, यस्ता शम्भ महेश शङ्करजीले रक्षा गरून् हर घडी। विशेष दिन भगवान महादेवको आराधना हुन्छ। ऋषिकेश भगवानको पाउको पूजा हुन्छ। यसैले बेत्रावती, देवघाट, पाशुपत्यादि क्षेत्रका पुण्य स्थल, पिण्डेश्वर अरू सम्पूर्ण तीर्थराजहरूमा र जहाँ भगवानका गया श्राद्ध भनेर उत्तर गयामा अथवा गोकर्णमा विशेष गरेर भगवानको आराधना गर्नका लागि, आफ्ना पितृहरूको कल्याणका लागि, जसका पिताजी स्वर्गवास हुनुभएको छ, परमात्माको गतिमा पाल्नु भएको छ, ती जनहरूले सर्वदा आफ्ना श्रद्धाले युक्त भएर, कर कसैलाई पनि छैन, पितृले कसैलाई कर हुनु, जसले गर्छ ठिकै छ, जसले गर्दैन त्यो पनि ठिकै छ, तर आफ्नै लागि गरिने हो। श्रद्धाले युक्त भएर आफ्ना पितृहरूका लागि जसले बाँच्दाको समयमा सबैभन्दा ठुलो भूमिका जननी आमाले प्रदान गर्नुभयो, यसैले हामी मातृ सम्मान दिवस भनेर माता तीर्थ औँसी आमालाई सम्मान गर्दछौँ। जीवित हुनुभएकी हाम्री मातृधरणीलाई हामी अनेक प्रकारका भेट, सौभाग्य आदि सूत्र र मिष्टा भोजनहरू गराएर हँसिलो मुहार गराउने चेष्टा गर्दछौँ। र जनहरूले सबैले आज यस्तै प्रकारद्वारा मातृ शक्तिको पूजा गरिरहनु भएको छ। मातृ शक्तिको पूजा गर्नाले भगवतीले आज्ञा हुन्छ, कारुण्य भाव बढेर आउँछ, करुणा बढेर आउँछ, करुणा वात्सल्य भगवती आमा प्रसन्न हुनाले आफ्ना सन्तानहरूलाई भयबाट रहित गराउनुहुन्छ। भयमा सर्वदा अभयत्व होस् भनेर आशीर्वचन प्रदान गर्नुहुन्छ। एक एक समयमा आफ्नो बालकलाई सारा प्रकारका विघ्नहरूबाट रहित हुन् भन्ने भावनाले भगवानसँग कामना गरिरहनुहुन्छ। यस्ती आमाको सम्मान दिवस वर्षको समयमा आउने गर्दछ। तर भाद्रपद कृष्ण पक्ष अमावस्याको समय भनेको विशेष गरेर कुश ग्रहणको समय र पिताजीको मुख हेर्ने समय, सम्मान गर्ने दिन अति परम पावन्यमय पर्व छ। त्यसैले जनहरूले असाध्यै आनन्दित भएर आकाशभन्दा पनि विशाल छाती हुनुभएका आफ्ना जनहरूको रक्षा गर्नका लागि जे जस्तो प्रकारको कार्य गर्नुपर्छ, पिताजीलाई त्यसमा कहिले थकाइ लाग्दैन। आफ्नो सन्तानलाई कुनै पनि प्रकारको हुर्काउनका लागि, बढाउनका लागि, विद्या आर्जन गराउनका लागि, धन सम्पत्ति कमाएर उसको लागि खर्च गर्नका लागि सारा जीवन पिताजीले होम्नुहुन्छ। त्यो बालकका लागि अर्पण गर्नुहुन्छ, आफ्नो सन्तानका लागि दिनुभएको हुन्छ। त्यस्ता पिताजीका लागि दिव्यमय सम्मान गर्ने दिन, त्यस्ता पिताजीलाई वर्षका एक दिनमा मात्र होइन, जनहरूले वास्तवमा सर्वदा नै आफ्ना पिता माताजीलाई गुरु रूपमा मान्नुपर्छ। किनभने पिता माताजी अगाडि रहेको खण्डमा कोही पनि सन्तानहरूलाई अप्ठ्यारो असजिलो हुँदैन, सबै कार्यहरूमा सफलता मिल्दछ। त्यसो हुनाले अहङ्कारबाट रहित बनेर म विद्यावान भएँ, म धनवान भएँ, म ठुलो राजनीतिक ठुलो नेता भएँ, म राजर्षि भएँ, यी सम्पूर्ण पिताजीले आकाशभन्दा पनि ठुलो बनेर सर्वदा छत्री प्रदान गरेर अनेक प्रकारका विघ्नहरूबाट बचाएर राख्नु भएको थियो। यसैले यमराजले सोध्नु भएको छ, युधिष्ठिरलाई सोध्नुभयो, धर्मराज युधिष्ठिरलाई, पृथ्वीभन्दा गरुङ के हुन् भनेर सोध्नु भएको छ। उहाँले भन्नुभयो, पृथ्वीभन्दा गरुङ आमा हुन्। आकाशभन्दा ठुलो के हो भन्दा आकाशभन्दा ठुलो पिताजी हुनुहुन्छ भन्ने उत्तर दिनुभयो। ठिक, सबैभन्दा संसारमा छिटो कुद्ने चिज के हो भन्दा उहाँले भन्नुभयो सबैभन्दा संसारमा छिटो कुद्ने, ज्योतिभन्दा पनि छिटो कुद्ने मन हो। यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय। त्यो मनकै कारणले जीवहरू अनेक प्रकारका सद्बुद्धिहरूलाई त्यागेर असद्बुद्धितिर प्रवेश गर्दछ र जनहरूले बारम्बार कल्याण आनन्द सुखमय भगवान परमात्माको गति प्राप्त गर्नका लागि पिता माताजीको आशीर्वचन लिनुपर्दछ। आज दिव्यमय पितृ सम्मानको यो पूर्व सन्ध्यामा जनहरूका कल्याणका लागि बारम्बार पिताले गर्नुभएको अपरिहार्य बलिहारी र आफ्ना जनहरूका लागि गर्नुभएको उदार कीर्तिहरूको गान गर्ने दिन, दिव्यमय स्वर्गवास हुनुभएका पितृहरूका लागि आराधना गरेर अनेक प्रकारका पकवानहरू तीर्थराजहरूमा गएर मन्त्रहरू पढेर ब्राह्मण देवहरूलाई दान गर्ने दिन र जसका जीवित पिता हुनुहुन्छ उहाँलाई आफ्ना सन्तानहरूले अनेक प्रकारका मिष्ठानहरू भोग लगाएर वस्त्रादिहरू दिएर खुसी पार्ने यो पावन्यमय समय हो। त्यसैले यसरी हाम्रो पूर्वीय सभ्यतामा हाम्रा मान्यजनहरूलाई, हाम्रा घरका मूल पिता माताजीलाई सम्मान गर्ने दिव्यमय समयको आगमन हुने गर्दछ र कृपा गरेर यसले हामीलाई शिक्षा पनि प्रशस्त गरेको छ। कस्तो शिक्षा भन्दाखेरिमा सर्वदा पिता माताजीका अगाडि राम्रा कार्यहरू गरेर उहाँहरूलाई हँसिलो मुहार गर्न सके कहिल्यै पनि औँसीको रात्रि जस्तो अँध्यारो जीवन बिताउनु पर्दैन। सर्वदा भाग्यको चमक बढ्दछ, कार्य सिद्धि हुँदछन्। यसैले पितृ या त स्वर्गवास भएका पितृ हुन् या शरीर रहेका अन्य चाहिँ पिताजीहरू हुनुहुन्छ, मातृ हृदय हुनुहुन्छ, सबैलाई सम्मानपूर्वक स्तोत्र वन्दन गर्नुपर्दछ। यो सन्तानहरूले गर्ने परम कर्तव्य हो भनेर आज्ञा भएको छ। सबैका पिता भगवान परब्रह्म परमात्मालाई पितामह ब्रह्माजीले पनि आराधना गर्नुभएको छ। त्यस्ता भगवान जगत गुरुलाई, जगतका पिता श्रीमन्नारायण परमात्मा गौरी शङ्कर प्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। जय श्री राधे, जय शम्भो, हर हर महादेव शिव शम्भो।